Hello guys, welcome to the new video. अनि यो फ्राइडे चाहिँ रविन्द्र दाईको फाइट आइसकेछ होइन, रोड टु युएफसीको सेकेन्ड राउन्ड सेमी फाइनल राउन्डमा चाहिँ रविन्द्र दाईको फाइट हुँदैछ कासिम मुद्रोजसँग है, जुन चाहिँ न्युजिल्यान्ड बेस्ड फाइटर हो अनि अस्ट्रेलियामा ट्रेन गर्छ। यसले चाहिँ यसको ट्रेनिङ क्याम्प चाहिँ एकदमै राम्रो हुन्छ, किनकि यसले ट्रेन गर्ने भनेको भोल्कानोभ्स्कीसँग हो कि एलेक्जेन्डर भोल्कानोभ्स्की जुन चाहिँ युएफसीको फेदर वेट च्याम्पियन छ नि, त्योसँग ट्रेन गर्छ। अनि जेडिएमहरू यताउता पनि आइरहेको छन् क्या त्यही जिममा होइन। So he is a very very good fighter. अनि रविन्द्र दाई पनि एकदमै दामी फाइटर हुनुहुन्छ अनि एकदमै कडा मुकाबला हुन्छ कि एकदमै दामी फाइट हुन्छ यो फाइट चाहिँ। अनि यो फाइटको चाहिँ मैले आज यो भिडियोमा चाहिँ मैले प्रिडिक्सन गर्न आएको है होइन, यो फाइट कसरी जान्छ होइन, यिनीहरू दुइटाको बिचमा कम्पेयर गर्ने छ होइन, सबै कुरा कम्पेयर गरेर अनि यो फाइट कसरी जान सक्छ होइन, अनि कसले जित्छ भनेर चाहिँ म लास्टमा भन्ने छु है त। मेरो हिसाबमा कसले जित्छ भनेर लास्टमा भन्ने छु होइन। So let's straight begin with होइन टेल the tape है, टेल अफ the टेपबाट चाहिँ सुरु गरौँ है। के छ भन्दाखेरि कासिम मुद्रोजको छ होइन फर्स्टमा 8 विन्स छ होइन आफ्नो करियरमा, एमएमए करियरमा, अनि 0 लसेस है, अनडिफिटेड फाइटर छ अनि एउटा पनि ड्र छैन। एकदमै राम्रो फाइटर छ होइन, वेल राउन्डेड फाइटर छ, अहिलेसम्म एउटा पनि लस देख्न पाएको छैन आफ्नो करियरमा। अनि रविन्द्र दाई हुनुहुन्छ यता जुन चाहिँ 10 विन्स होइन, अनि रोड टु युएफसीको फर्स्ट राउन्डमा पनि सेकेन्ड राउन्ड फिनिस ल्याउनु भएको थियो। अनि कासिम मुद्रोजले पनि थर्ड राउन्ड फिनिस ल्याएको थियो, तर रविन्द्र दाईको 10 विन्स अनि वान्स एउटा लस छ जुन चाहिँ पाकिस्तानको इस्माइल खान भन्ने फाइटरसँग हो, त्यो चाहिँ 3 वर्ष अगाडि हो क्या। अनि सो दुइटाको रेकर्ड हेर्दाखेरि चाहिँ एकदमै नियर नियर हुन्छ नि, एकदमै यस्तो जुधे जस्तो छ कि एकदमै राम्रो छ दुइटैको रेकर्ड। 1 लस छ जुन चाहिँ एकदमै क्लोज फाइट थियो, क्लोज फाइट भन्दा पनि त्यस्तो नराम्रो लस चाहिँ होइन त्यो। इस्माइल खान चाहिँ एकदमै राम्रो फाइटर थियो। के छ भन्दाखेरि हाइट हेरौँ है त। रविन्द्र दाईको हाइट छ 175 सेन्टिमिटर है, जुन चाहिँ 5.9 इन्च हो। 5.9 इन्च भनेको 135 डिभिजनको लागि एकदमै ठुलो हो कि, एकदमै ठुलो। लाइक मोस्ट अफ the फाइटरहरू 5'5", 5'6" यस्तै यस्तै हुन्छन् होइन 135 वेट क्लासको लागि। अनि कासिम मुद्रोज छ 163 सेन्टिमिटर जुन चाहिँ 5.4 इन्च हो होइन, हाइटमा चाहिँ 5.4 इन्च भनेको एकदमै बोना टाइपको के, अस्ट्रेलियन न्युजिल्यान्डको बोना होइन, धेरै उडिरह हावामा उडिरह नि त ट्र्यास गर्दैछ अहिले। सो let's see होइन, यिनीहरूको चाहिँ दाइको चाहिँ दुइटाको हाइट कम्पेयर गर्दाखेरि चाहिँ रविन्द्र दाईलाई एकदमै सिग्निफिकेन्ट एडभान्टेज छ है। 4 इन्चको एडभान्टेज भनेको होइन एकदमै ठुलो एडभान्टेज हो कि एमएमएको गेममा। अनि रिच छ, रिच भनेको चाहिँ पन्च हान्दाखेरि कति अगाडिसम्म हान्न सकिन्छ भन्ने कुरो हो होइन। अनि त्यसमा पनि रविन्द्र दाईको एकदमै राम्रो एडभान्टेज छ। कासिम मुद्रोजको चाहिँ 65 इन्चको रिच एडभान्टेज रिच छ होइन। अनि त्यसपछि रविन्द्र दाईको चाहिँ 69 इन्चको रिच छ क्या, त्यो भनेको 4 इन्चको रिच एडभान्टेज हो। त्यो पनि एकदमै सिग्निफिकेन्ट रोल प्ले गर्छ है यो फाइटमा चाहिँ। अनि दुइटैको अब वेट त एउटै जो हुने भयो। अनि अझै अर्को छ होइन अर्थोडक्स है स्टाइल्स चाहिँ, यो स्ट्यान्स हुन्छ नि कासिम मुद्रोजको चाहिँ अर्थोडक्स भनेको लेफ्ट खुट्टा अगाडि राखेर होइन अनि राइट खुट्टा पछाडि राखेर लड्ने हुन्छ नि, हो त्यस्तो हो। अनि रविन्द्र दाईको चाहिँ के हो भन्दाखेरि दुइटै खुट्टा अगाडि के होइन, कहिले यता साउथ पल लड्न सक्नुहुन्छ, कहिले अर्थोडक्स लड्न सक्नुहुन्छ कि दुइटैतिरबाट लड्न सक्नुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो फ्याक्टर प्ले गर्छ है फाइटमा, किनकि थाहा हुन्न नि त कसतिर अब यसो स्ट्यान्ड स्विच गऱ्यो भने हल्का फेरि रिसेट गर्नुपर्छ कि अपोनेन्टलाई, त्यो स्ट्राइकहरू थ्रो गर्नभन्दा अगाडि चाहिँ त्यो रिसेट गर्नुपर्छ, त्यही भएर चाहिँ हल्का गाह्रै हुन्छ। जुन चाहिँ स्विच गर्न लाउनु भयो भने चाहिँ होइन, स्विच गर्ने फाइटरहरूसँग चाहिँ लड्न गाह्रो हुन्छ है। यो थियो होइन टेल अफ the tape होइन, अब कसको कसको के छ होइन, रविन्द्र दाईको 5 इन्चको हाइट एडभान्टेज अनि 4 इन्चको रिच एडभान्टेज होइन, जुन चाहिँ एमएमएको गेममा एकदमै धेरै हुन्छ कि त्यो चाहिँ एकदमै एडभान्टेज छ है रविन्द्र दाईलाई चाहिँ यो फाइटमा चाहिँ फाइदा हुन्छ है। So let's head to the another part of the fight है त। फाइटिङ स्टाइल हेरौँ है। फाइटिङ स्टाइल हेर्दाखेरि चाहिँ दुइटै एकदमै कम्प्लिट फाइटर है। कासिम मुद्रोज पनि राम्रो फाइटर छ होइन, अहिलेसम्म अनडिफिटेड भएको राम्रै भएर जो होइन। अनि रविन्द्र दाई पनि एकदमै राम्रो फाइटर हुनुहुन्छ है। कासिम मुद्रोजको स्टाइल के छ भन्दाखेरि फिटमा त्यस्तो पावरफुल छैन होइन, तर टेक डाउन चाहिँ राम्रै ल्यान्ड गर्न सक्छ कि, like he is a complete fighter भन्दा पनि हुन्छ। एकदमै राम्रो फाइटर छ होइन, त्यस्तो पावरफुल नभए पनि होइन लेग किकहरू थ्रो गर्न सक्छ, पन्चेसहरू यताउता हान्न सक्छ, कम्बिनेसनहरू, अनि टेक डाउन गर्न सक्छ, सिङ्गल लेग टेक डाउन गर्न सक्छ। सिङ्गल लेग टेक डाउन भनेको त रविन्द्र दाईको लागि हल्का कमजोरी जो थियो त्यो इस्माइल खानको फाइटमा होइन। अनि ग्राउन्डमा नि कन्ट्रोल गर्न सक्छ, ग्राउन्डमा ग्राउन्ड एन्ड पाउन्ड राम्रो हान्न सक्छ है। त्यो चाहिँ जुन चाहिँ अस्ति रोड टु युएफसीको फाइटमा पनि ग्राउन्ड एन्ड पाउन्ड राम्रो हानेको थियो। अनि सबमिसन पनि हान्न सक्छ, सबमिसन थ्रेट पनि छ, सबमिसनले जितेको थियो, ग्राउन्ड एन्ड पाउन्ड राम्रो हानेको थियो। अनि अपोनेन्टलाई डाउन गरेर के हुन्छ नि एकदमै थकाएर चाहिँ लास्ट टाइम गएर थर्ड राउन्डको लास्टतिर चाहिँ सबमिट गरेको है कासिम मुद्रोजले चाहिँ। So he is very very complete fighter होइन। अनि रविन्द्र दाईको कुरा गर्दा चाहिँ रविन्द्र दाई पनि एकदमै कम्प्लिट फाइटर हो है। He has more weapons than Kasim Mudros, त्यो चाहिँ मैले भन्न सक्छु है। अनि रविन्द्र दाईको स्टाइल के छ भन्दाखेरि होइन, पहिला त स्विच स्ट्यान्स भनिहालेँ होइन मैले। स्विच स्ट्यान्स भनेको चाहिँ यताउता जताबाट नि हान्न मिल्ने क्या, लेफ्ट खुट्टा अगाडि राखेर पनि राइट खुट्टा अगाडि राखेर पनि यसरी हान्न सक्नुहुन्छ है। अनि अरू के छ भन्दाखेरि स्ट्राइकिङमा पनि राम्रै राम्रै हुनुहुन्छ। त्यस्तो कासिम मुद्रोज जति फाइट फास्ट नभए पनि होइन, पावरफुल चाहिँ एकदमै पावरफुल के, like he has very very ripped arms होइन, एकदमै पन्च राम्रो थ्रो गर्नुहुन्छ होइन। अनि त्यो चुङरेन कुरेनलाई पनि फिटमै रक गरेर चाहिँ फिनिस गर्नुभएको आफ्नो फाइटमा होइन, त्यो एमएफएनमा भएको थियो नि त त्यो फाइटमा पनि। अनि he has a very very good take down है। टेक डाउनमा चाहिँ हल्का सबमिसनको थ्रेट दिन सक्छ कासिम मुद्रोजले, त्यो चाहिँ हल्का केयरफुल हुनुपर्छ, तर टेक डाउन पनि राम्रै छ रविन्द्र दाईको। अनि अरू के छ भन्दाखेरि ground and pound, ground and pound र ग्राउन्ड कन्ट्रोल यति राम्रो छ नि, यति राम्रो छ नि, मलाई चाहिँ लाग्छ होइन यो सबैभन्दा स्ट्रङ हो के रविन्द्र दाईको आफ्नो गेममा हुन्छ नि। ग्राउन्डमा लगेर होइन त्यो ग्राउन्डमा कन्ट्रोल गर्दै पन्चेसहरू थ्रो गर्ने चाहिँ त्यो सबैभन्दा स्ट्रङ के रविन्द्र दाईको। सबमिसन थ्रेट पनि दिन सक्नुहुन्छ अनि ग्राउन्ड एन्ड पाउन्ड त एकदमै बवाल, जुन एल्बोजहरू अनि पन्चेसहरू एकदमै पावरफुल पन्चेसहरू अनि जुन आइक्यू छ नि त्यो ग्राउन्डमा, त्यो चाहिँ म एकदमै इम्प्रेस भएको थिएँ कि त्यो अस्ति किमट एलेन्टोजोनको फाइटमा। किमट एलेन्टोजोन त्यस्तो टफ फाइटर थियो नि, त्यो फाइटरलाई पनि फिनिस गर्नु हो कि सेकेन्ड राउन्डमा, त्यो चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्थ्यो। फर्स्ट राउन्ड त्यस्तो राम्रो नभए पनि सेकेन्ड राउन्ड चाहिँ बब्बालै थियो है त्यो फाइटको। अनि यो फाइटमा पनि आफ्नो गेम प्लानलाई चाहिँ पुरै ध्यान दिनुपर्छ होइन। अनि कासिम मुद्रोजको अगाडि त्यस्तो ओपनली बस्न पनि हुन्न, लाइक धेरै पावरफुल नभए पनि लाइक एमएमएको गेम हो होइन, अनि एउटा पन्चले जे जे पनि चेन्ज गर्न सक्छ। सो यो थियो है त दुईजनाको स्टाइलहरू, कस्तो फाइटहरू हुन्छ होइन, कस्तो फाइट गर्नुहुन्छ यताउता। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो फाइट कसरी प्ले आउट हुन्छ भन्दा फर्स्टमा त फाइट सुरु हुन्छ होइन, अनि रविन्द्र दाईले इमिडिएटली लेग किकहरू यताउता हान्न पर्ने हुन्छ है। यो फाइटमा चाहिँ लेग किकको एकदमै महत्त्वपूर्ण हुन्छ कि यो फाइटमा चाहिँ, किन भन्दाखेरि लेग किक भनेको कासिम मुद्रोजले खुट्टा खासै हल्लाउँदैन के, त्यस्तो हुन्छ नि। लेग किक चेक गरे जस्तो मलाई लाग्दैन। मैले रोड टु युएफसीवाला फाइटमा पनि हेरेँ अनि पल्ला पल्लाको फाइटमा पनि हेरेको थिएँ, लेग किकको त्यस्तो खासै राम्रो डिफेन्स चाहिँ छैन। अनि रविन्द्र दाईको लेग किक चाहिँ एकदमै राम्रो छ होइन। So I think he will go through the leg kick होइन। अनि त्यसपछि यताउता पन्चेसहरू कनेक्ट गर्दाखेरि चाहिँ कासिम मुद्रोजले टेक डाउन सुट गर्छ जस्तै लाग्छ है। अनि I am यति म कन्फिडेन्ट छु कि रविन्द्र दाई चाहिँ यति स्ट्रङ हुनुहुन्छ नि कासिम मुद्रोजको लागि, like he is very very strong के होइन। He will ragdoll you के, यस्तो ऱ्यागडल हान्ने के, यस्तो मजासँग हुन्छ नि। कासिम मुद्रोजले टेक डाउन सुट गर्छ अनि टेक डाउन सुट गरेपछि चाहिँ रविन्द्र दाईले के गर्नुहुन्छ भन्दाखेरि टेक डाउन डिफेन्ड गर्नुहुन्छ कि, like he is very very strong के, रविन्द्र दाई एकदमै स्ट्रङ हुनुहुन्छ। I don't think होइन कासिम मुद्रोजले त्यस्तो ग्राप्लिङको गेममा त्यस्तो सक्सेस भयो होला। स्ट्राइकिङमा हल्का हल्का फास्ट छ होइन, एकदम हल्का फास्ट छ रविन्द्र दाई भन्दा, त्यस्तै हल्का सक्सेस पाउन सक्छ, तर ग्राउन्डमा चाहिँ त्यस्तो हुन्छ नि, रेस्लिङमा चाहिँ त्यस्तो एडभान्टेज छ जस्तो लाग्दैन है कासिम मुद्रोजसँग। अनि रविन्द्र दाई चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ, टेक डाउन पनि रोक्न सक्नुहुन्छ जस्तो लाग्छ होइन। अनि I think he can reverse the take down also है, कासिम मुद्रोजको टेक डाउनलाई रिभर्स पनि गर्न सक्नुहुन्छ। जुन चाहिँ चुङरेन कुरेनको फाइटमा देख्न सकेको थिएँ नि, चुङरेन कुरेनले टेक डाउन सुट गर्छ तर रविन्द्र दाईले रिभर्स गरेर चाहिँ त्यो ग्राउन्ड एन्ड पाउन्डमा जानुभएको थियो नि होइन, ग्राउन्डमा कन्ट्रोल गर्नुभएको थियो नि, त्यो चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्थ्यो। अनि मलाई यो फाइटमा त्यस्तै हुन्छ जस्तो चाहिँ लाग्छ है। अनि यो फाइट प्ले आउट हुँदै गर्दा होइन एकदमै राम्रो फाइट हुन्छ। अनि प्ले आउट हुँदै गर्दा चाहिँ फर्स्ट राउन्डमा त्यस्तै यस्तै हुन्छ नि, ग्राउन्ड एन्ड पाउन्ड हान्नुहुन्छ। सेकेन्ड राउन्ड चाहिँ हल्का कम्पिटेटिभ हुन्छ जस्तो लाग्छ मलाई होइन, अलि कम्पिटेटिभ। फर्स्ट राउन्ड रविन्द्र दाईले जित्ने, सेकेन्ड राउन्ड हल्का कम्पिटेटिभ हुन्छ जस्तो लाग्छ। अनि थर्ड राउन्ड चाहिँ डिसाइडिङ राउन्ड हुन्छ जस्तो लाग्छ है। मलाई यो फाइट चाहिँ डिसिजनमा जान्छ जस्तै लाग्छ, किनकि दुइटै फाइटर एकदमै टफ फाइटर हो क्या, दुइटै फाइटरले गिभ अप गर्लान् जस्तो चाहिँ मलाई लाग्दैन। न रविन्द्र दाई हुनुभयो एकदमै हार्ड भएको होइन, अस्ति नै चुङरेन कुरेनले पनि सबमिट हान्न खोज्दाखेरि पनि गिभ अप नगरेको मान्छे। अनि कासिम मुद्रोज पनि एकदमै राम्रो फाइटर छ। अस्ट्रेलियन फाइटरहरू बवाल भइहाल्छन्, अस्ट्रेलियन न्युजिल्यान्ड फाइटरहरू एकदमै बवाल भइहाल्छन्। अनि यो फाइट चाहिँ डिसिजनमा गएर रविन्द्र दाईले जित्नुहुन्छ जस्तो लाग्छ है त। क्लोज भन्दा पनि लाइक फेयरली जितेको भन्ने थाहा पाइन्छ, तर एकदमै राम्रो फाइट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है यो फाइट। रविन्द्र दाईले यो फाइट लड्दै गर्दा चाहिँ मिस्टेक्सहरू हल्का हल्का एभोइड गर्न पर्ने चाहिँ के भन्दाखेरि एउटै स्ट्यान्समा बस्नु भएन होइन, लाइक स्ट्यान्सहरू स्विच गरेको गरेको गर्न पऱ्यो होइन, बेला बेला स्विच गर्ने कि भन्दा गरेको गरेको गर्ने भन्दा पनि त्यस्तो गरेको गरेको गर्ने पनि होइन, तर हल्का हल्का स्ट्यान्स स्विच गरेको गरेको गर्न पऱ्यो कि। अनि टेक डाउन गर्दा होइन, अनि ग्राउन्डमा चाहिँ सबमिसन चाहिँ प्लिज, सबमिसन चाहिँ हल्का हुन्छ नि, सबमिसनबाट चाहिँ बाँच्न पऱ्यो।
सबमिट भएको चाहिँ मैले देख्न चाहन्न है। टिके होइन, नकआउट हुने चाहिँ त्यो छुट्टै कुरो हो, फाइट गेममा हुन्छ, तर सबमिसन भनेको चाहिँ आफ्नो मिस्टेककै कारण हुने हो। अनि सबमिसन चाहिँ रोक्नु पऱ्यो कि लाइक चुङरेन कोरेनले पनि डार्स चोकमा फसाएको थियो होइन, अनि हल्का हल्का ओपन पनि भयो जस्तो लाग्छ कि कहिले कहिले सबमिसनको लागि, तर I think he will adjust होइन, he will improve होइन, अनि I think he will do the best in the ground and pound है। अनि किकहरू थ्रो गर्न पऱ्यो यताउता होइन, किक थ्रो नगर्न भएन होइन। कासी मुद्रोसलाई चाहिँ बडी किक हान्ने अनि हेड किकहरू चाहिँ हेड किक हान्ने चान्स पनि धेरै छ है। हेड किक हानेर टिक्यो हान्न सक्नुहुन्छ, त्यो चाहिँ मेरो हल्का बोल्ड क्लेम जस्तै भयो, तर हेड किक चाहिँ राम्रो छ है रविन्द्र दाइको। बडी किक हान्ने होइन दुई चारवटा, त्यसपछि चाहिँ हेड किकमा जाने है त। सो यही थियो होइन, फाइट चाहिँ यसरी प्ले आउट हुन्छ जस्तो लाग्छ होइन। अनि रविन्द्र दाइले चाहिँ डिसिजनले जित्नुहुन्छ जस्तो लाग्छ। अनि मिस्टेक्सहरू पनि के के एभोइड गर्ने भनेर त्यो चाहिँ मैले भनिदिएँ होइन। कासी मुद्रेजको त्यस्तो पावरफुल त छैन, तर स्टामिना चाहिँ राम्रो छ होइन, एकदमै राम्रो स्टामिना छ। सो let's see होइन, यो फाइट चाहिँ कसरी प्ले आउट हुन्छ होइन। I am very very excited है। लाइक एउटा एक हप्ता पनि छैन कि, आज सन्डे भयो होइन, Monday Tuesday Wednesday Thursday Friday, 5 दिनमा त फाइटै छ। 5 दिनको साँझ त ट्याक्क फाइट भइहाल्छ नि त, शुक्रबारको साँझ हो। अनि so this is the video है होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ, अनि आफ्नो प्रिडिक्सन पनि दिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, अनि भिडियोलाई लाइक गर्नु होला। युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ this channel is for you है, you can subscribe the channel. अनि see you in the next video. त्यसो भए सबैलाई गुड बाई।